यहाँहरू सबैलाई मेरो नमस्कार अनि सेवारो। म दुर्योधन लाउती, नेपाल बनपाका च्यानल। आज चाहिँ म यहाँ केही आजभोलिको समय र मान्छे अनि जमानाको बारेमा केही कुरा गर्न चाहन्छु। आजभोलिको समयमा, आजभोलिको जमानामा सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा धेरै कुराहरू फैलिरहेका छन्। आजभोलि हामीले धेरै कुराहरू तुरुन्तै थाहा पाउन सकिन्छ, तर थाहा पाइन्छ भन्दैमा सबै कुरा विश्वास गरेर हिँड्ने जमाना पनि छैन। किनकि कसैले गरेको कुरा सत्य छन् भन्नै नसक्ने अवस्था पनि छ। अहिलेको यो जमानाले गर्दा मान्छेहरू सत्यलाई झुटो बनाएर पनि बोलिरहेको देखिन्छ र झुटोलाई सत्य साबित जस्तै बनाएर बोलेको पनि देखिन्छ र सुनिन्छ पनि। त्यसैले जति पनि कुराहरू छन् आफैले मनन गरेर हिँड्ने, सुन्ने र बुझ्ने अवस्था आएको छ। त्यसैले म चाहिँ यहाँहरू सबैलाई के भन्छु भने सबै कुरा आफूभित्रै मनन गर्नुहोस् अनि आफैलाई ठिक लागेको कुराहरू मात्र सेयर गर्नुहोस्। किनकि अबको समय आफैले दुनियाँलाई चिन्ने समय हो, दुनियाँलाई चिन्ने समय छ। मान्छेहरू जे पनि बोलिरहेका छन्, जे पनि गरिरहेका छन्, त्यसैले अबको यो परिस्थितिमा आफूले के गर्न सक्छु अनि अरूलाई के दिन सक्छु, आफू यस सन्दर्भमा कति सक्षम छु भनेर आफै अघि बढ्ने समय छ यहाँ। म गरिब छु, म कसैको लागि केही दिन वा कसैको लागि केही गर्न सक्दिनँ भन्ने सोच पनि हटाउनुहोस्। एउटा गरिबले पनि समाजको लागि भलाइ हुने काम मजाले गर्न सकिन्छ र गर्न सक्छन्। कसैको लागि केही गर्नलाई टन्नै सम्पत्ति आफ्नो पासमा हुनैपर्छ भन्ने पनि छैन, तर मनलाई सफा र सुन्दर बनाइ हिँड्नुहोस्, सुन्दर राख्नुहोस् अनि जो कोहीले पनि कसैको लागि राम्रो कामहरू गर्न सकिन्छ। त्यसैले हामी सबैलाई म अनुरोध गर्दछु कि सबैभन्दा बढी आफूले आफ्नै भरोसा गरेर मात्र हिँड्ने गरौँ, किनकि दुनियाँले हिँडाउँदैन आजको स्वार्थी समाजमा। बरु अघि बढिरहेको पाइलाहरू पनि आफूले तान्न नभ्याए अङ्कुशे लाएर पनि तान्ने समय छ। त्यसैले आफूले सही निर्णय गर्नुहोस्, सही बाटो हिँड्नुहोस्। कसैको सुझाव र सल्लाह पनि आजको यो जमानामा उचित नहुन सक्छ। सल्लाह दिने व्यक्ति नै आफ्नो फाइदाको लागि सुझाव र सल्लाहहरू व्यक्त गर्ने गर्दछन् आजको यो समयमा। त्यही भएर उचित निर्णय गर्ने बेला आफूले आफैलाई म को हुँ भनेर हेर्नुहोस् अनि म मान्छे भएर अरूको लागि के गर्दैछु कि छुइनँ भनेर सोच्नुहोस् अनि असहाय र दुखीहरूको लागि केही गर्नुहोस्, किनकि हामी मानव हौँ। खानको लागि त श्वास भएको पशु पन्छी लगायत सबै प्राणीहरूले खाइरहेका छन्, आफ्नो तरिकाले जिइरहेका छन्। त्यसैले म चाहिँ हामी मानव सबैमा आग्रह गर्दछु कि आफ्नो लागि मात्र नभएर अरू कसैको लागि पनि बाँच्ने गरौँ। यही नै हामी सर्वश्रेष्ठ प्राणी हुनुको औचित्य हुन पुग्दछ। अहिलेको जमानामा हामीले आफै मनन गरेर हिँड्ने समय छ। त्यसैले हामी सबैलाई आग्रह गर्दछु, हामी मानव हौँ, आफै मनन गरेर कसैको लागि केही गरौँ। धन्यवाद, नमस्ते।